हेलो नमस्ते सबैजनामा। आजको हाम्रो नयाँ दिन नयाँ भ्लग हामीले ल्याइसकेका छौँ र आजको भ्लगमा सबैजनालाई म स्वागत गर्दछु। र अहिले हामी चाहिँ राहुल र म चाहिँ अहिले हामी विराट चोकमा आएका छौँ। किन आएका छौँ भन्दाखेरि चाहिँ आज हाम्रो दाइले विदेशबाट सामान पठाउनु भएको रहेछ, त्यही पार्सल आएकोले गर्दाखेरि हामी आएको छौँ। र आज चाहिँ मैले घरबाट चाहिँ किन भ्लग बनाइनँ भन्दाखेरि चाहिँ एकदम हतार थियो कि हतार हतारमा आउनु परेकोले गर्दाखेरि मैले भ्लग बनाउनु सकिनँ। र अब यहाँ आएको छौँ, यहाँबाट अब के कस्तो गरिन्छ त्यो सबै हामी अब भ्लग बनाउनेछौँ। हामी चाहिँ निदाएर आएको नि गाडीमा, कस्तो निद्रा लाग्यो त, बोर भएर बाफ्रे। कति घन्टा ल्यायो? कति घन्टा भयो? अढाई तिन घन्टा लाग्यो। र हामी चाहिँ अब दाइ आउँदै हुनुहुन्छ होला, हामी चाहिँ पर्खिरहेछौँ। आइसकेको छौँ हामी यहाँ विराट चोक। त्यहीँबाट नि हामीले सामान लिइसकेको छौँ। हाम्रो काम आजको सकियो र अब हामी चाहिँ कहाँ जानुपर्ने हुन्छ? खाना खान जाने? कहाँ जाने? कहाँ सबै नौलो ठाउँमा आएको छौँ, कहाँ जाने? कहाँ? हामी यतापट्टि थियौँ अनि दाइले यता कुमारी ब्याङ्कतिर आउनु भन्नुभएपछि अनि खोज्दै खोज्दै हेर्दा यहीँ पो रहेछ, सिधा सिधा रहेछ। अनि हामी आयौँ, सामान लियौँ। सबैहरूलाई एउटा कुरा थाहा छ। अनि हामी चाहिँ आज के अरे खाना खाने भन्दै पहिले त हामी वहाँ गयौँ, यो लाइन पल्लो लाइन गयौँ। त्यसपछि हामी फेरि घुमेर यो लाइन आउँदा आएको, फेरि अघिको ठाउँमा आइपुग्यौँ क्या। चामल खाजा खानु नयाँ ठाउँमा यस्तो समस्या हुँदो रहेछ। बल्ल बल्ल आएर यहाँ बसेको हावा खाँदैछौँ, फ्यान चलिरहेछ, यहाँ सामान हेर्दैछ, चेक गर्दैछ। अनि मैले चाहिँ एक्सट्रिम मगाइसकेको छु, गर्मी छ नि त, अनि एक्सट्रिम खाने हो। अरू खाजा पनि आउँदैछ, भोक लागेर मान्छेको के अरे सेक्वा सुकिसक्यो। अब हामी खान्छौँ है आएर चाहिँ। के भन्छौ? मलाई गाली मात्रै गर्दैछ उसले। हामी चाहिँ यहाँ खाजा खानु बसेको छौँ। अनि अरू यो मोमोहरू आइसकेको थियो, हामीले मोमो खाँदै थियौँ। यो होइन मैले खाएको, यहाँ एक्सट्रिम चाहिँ खाँदैछु। अनि यो अहिले हाम्रो किमा नुडल्स आइसकेको छ र अब हामी खान्छौँ। ल चालु गर न। यो बफ मोमो दामी रहेछ। यो ल्याउ त भान्जो, त्यो गाजर कि तिमी खान्थ्यौ? र गेम पनि खेल्दैछु। त्यो खाउ न हौ। ए नमुस्ते गर्नु पाल्दै बादमा। ए म पो खाँदै गर्छु बरु, हामी बरु यो खान्छु तातो तातो। अघि जिब्रो मेरो कस्तो पिल्छ। बफ मोमो दामी छ। किमा नुडल के मिठो छ? मलाई चाहिँ दिँदैन रहेछ। र हामी चाहिँ खाजासाजा खाएर निस्किसकेका छौँ। कता छ हौ? अब रात पनि परिसकेको छ, 5 बजिसक्यो। अब हामीलाई घर पुग्दा त्यस्तै 8 बज्छ होला नि बाबा, 8 बज्छ होला घर पुग्दा। अब हामी यता गाडी हेर्दैछौँ। यो गाडीमा जाउँ, हुन्छ, पाउँछ।
लु भ्लग चाहिँ
अब हामी घर जान्छौँ। ल रात पर्ने रहेछ आज। यो राहुलले गर्दा नि खाजा पनि राम्ररी खानु पाएन। ल गाइस, हामी चाहिँ अहिले आइपुग्यौँ, भर्खर ओर्लेको। र आजको हाम्रो यति लामो यात्रापछिको यात्रा चाहिँ आज रात नै परेको छ। पानी परेको छ यस्तो खतरा, यहाँ पानी परेछ।
थाहा छैन हामीलाई त, गाडीको गाडी उता फेर्न परेको, उता आधी बाटो आउँदा मात्रै थाहा भएको, आधी बाटो त के आइपुग्दा माथि अरे पुरा राहुल चाहिँ मातेर मैले खाएको यता माथि अरे। मेरो पनि टाउको दुखिरहेको छ पुरा, निदाएर आइयो, मजा आइयो। र हामी चाहिँ अब यताबाट, यताबाट जाउँ, यताबाट हामी चाहिँ अब सधैँ आउने बाटो हो, योबाट चाहिँ आज घर रुम जाँदैछौँ। यो अँध्यारो चाहिँ लाइट बाल्दै जानु पऱ्यो नि त। छट। टुवा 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 टुवा। कति बज्यो अहिले देख्न सक्नुहुन्छ? कति? 7:48 भइसकेको छ, रात परिसक्यो। बेलुका जाँदा मात्रै धेरै लाग्छ कि आउँदा थाहा पाइँदैन।
अढाई घन्टा लगायो आउनेकोले।
अढाई घन्टा अहिलेको नि?
अहिलेकोले।
ओ हा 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 हा। बल्ल बल्ल हाम्रो घर देखियो र हामी यहाँ छौँ। देख देख कुत्तेको। ल सबैजनाले भिडियो हेरेर छोटो भयो मलाई थाहा छ, किनकि केही बनाउनै पाइएन नि त, गाडीको गाडी होइन, गाडी गाडी भयो, केही देखाउनु पाएन, बनाउनु पाएन। जे भए पनि अब यति भए पनि हेरिदिएर लाइक कमेन्ट सेयर, ए सेयर पनि, सेयर पनि अनि सब्सक्राइब गर्नुभएको छैन नयाँ हुन्छ भने यदि मेरो च्यानलमा पक्कै पनि सब्सक्राइब गर्नु होला मलाई। अनि ल यति नै ल, आज हाम्रो कोठा पनि आइपुग्यो ट्याप।